जाँदैनौँ।
यो सिचुएसन दार्जिलिङमा राम्रो सिचुएसन भएको छैन। यसमा तपाईँले तेल हाल्ने काम गर्नुहुँदैछ, तपाईँलाई एजेन्ट देख्दैछ। So you just leave it, छोडिदिनुहोस्, छोडिदिनुहोस्। हाम्रो जमिन खोज्दा भोलिदेखि
अझै हाम्रो क्लेम के हुन्छ भने
जमिन फर्काइदिनुहोस्, कुरा सकिगयो त।
हाम्रो मान्छेले के न के गर्न सक्छ।
एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस्। तपाईँहरू आउनु अगाडिदेखि त्यो काम चालु भएको थियो हो, कुरा गरेरै मैले चालु गरेको थियो। तपाईँहरू आउनु, सुन्नुहोस्, तपाईँहरू आउनुभयो, किनकि तपाईँहरू दुःख पखायो होला। तपाईँहरू
लेखापढी भएको छ, लेखापढी भएको छ।
सर, हामीलाई दार्जिलिङमा हाम्रो मान्छेले बुझाउनु पर्दैन। हाम्रो मान्छेलाई जहाँ अतिक्रमण हुन्छ हामी पुग्छ, हामीलाई
तपाईँको कुरा भएको अनरिटन भएको छ।
तपाईँको भयो,
बोलाउनु पर्दैन, हामी आफै पुग्दैछ।
ठिकै छ।
जहाँ हाम्रो मान्छेलाई दुःख हुँदैछ, हेप्दैछ, त्यहाँ हामी आफै पुग्दैछौँ, हामीलाई बोलाउनु पर्दैन।
मैले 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 होइन
उहाँसित अनरिटन तपाईँको कागजपत्र भएको छ कि म हर्दी लाउँछु तपाईँको जमिनमा, तपाईँको पैतृक जमिन चाहिँ हामी खोज्दैछौँ, त्यसमा चाहिँ हामी हर्दी लाएर नयाँ बिजनेस गर्दैछौँ भनेर उहाँलाई र सरकारलाई दुईपट्टिको कागज चाहिन्छ।
होइन, त्यस्तो होइन, अघि पनि
छ अनि छ कि छैन त्यति मात्रै भन्नुहोस् न। छैन भने तपाईँको के अधिकार?
अब यो अघि पनि भएको थिएन, अहिले पनि त्यस्तो छैन।
अन्त
हाम्रो अघिल्लो जुन एग्रिमेन्ट छ, होइन होइन, मैले अघि भनेको नि, मैले
भएको छैन भने तपाईँले टी प्लान्टेसन गर्नु पर्थ्यो।
जति पनि यो झमेला हुँदैछ,
जबरजस्ती गरेको होइन, कुरा गरेरै गरेको।
कुरा गरेर गरेको कागज
होइन, यो
जमिन फर्काइदिनु न।
खोइ
कागजपत्र मुखमै भयो।
मुखमा त्यस्तो हुन्छ? मुखमा हुन्छ? मुखमा हुन्छ?
हुँदैन, अन पेपर चाहिन्छ।
मुखमा हुँदैन नि त त्यस्तो। अन पेपर चाहियो नि त त्यो।
सर, यो जति झमेला हुँदैछ सर, यो जति पनि झमेला हुँदैछ, तपाईँले विकास तामाङको जमिन फर्काएर अब हामी त्यहाँ हस्तक्षेप गर्दिनँ भनेर कुरा सकिगयो त।
होइन होइन, म कहिले पनि भनेको थिएन।
एन्ड अफ डिस्कसन त्यति छ।
हाम्रो जुन पोलिसी छ, म पोलिसीमाथि चल्दैछु, पोलिसीको मैले बाहिर गएको छैन।
पोलिसको कागज देखाउनुहोस् न त।
अब
सर, हामी रिनेगोसिएट गर्नु चाहन्छौँ, रिनेगोसिएट गरौँ,
पोलिसी कागज देखाउनु।
विकास तामाङको जमिन फर्काइदिनुहोस्, अरूको जमिन हस्तक्षेप
रिनेगोसिएट
त्यो पोलिसी देखाउनु न त, पोलिसी देखाउनु पहिलाको।
नगर्नु भयो।
रिनेगोसिएट गरौँ न।
पोलिसी कागजमा देखाउनुहोस्, उहाँसित कुरा भएको कागजमा देखाउनुहोस्, सरकारबाट नोटिफिकेसन आएको कागजमा देखाउनुहोस्। मुखले कसरी पत्याउनु, कसरी पत्याउनु?
विकास तामाङको जमिन फर्काइदिनुहोस्, एउटा ट्राइबल मान्छेको जमिन फर्काइदिनुहोस्।
म त पत्याउँदिनँ।
त्यहाँ पुर्खौली त्यहाँनिर उयो छ, कपुर छ अर्काको, त्यो फर्काइदिनुहोस्, जमिन भइगयो त।
मैले के भन्दैछु, मैले
यत्रो झमेला किन गर्नु भन्नुहोस् त सर, यत्रो झमेला
हेर्नुहोस् है,
नयाँ कुरो केही गरेको छैन।
किन गर्नु?
नयाँ कुरा तपाईँले अस्ति पनि सुन्नुहोस् दादा, अस्ति पनि तपाईँले हेर्नुहोस् यहाँनिर भिडियो रेकर्डिङमा चाहिँ अस्ति पनि तपाईँले नयाँ कुरा के, अब उहिले जेएनएलएफको कुरा गरेर भएन नि त तपाईँले पनि।
अनुमति दममा बसेको छ यिनीहरू, यिनीहरू अनुमति दममा बसेको छ, अनुमति दममा बसेको छ यिनीहरू।
मैले
ट्राइबल सुन्नुहोस्, जेएनएलएफको पालिमा सिएम को थियो जान्दिनँ हामीहरू, तर अहिले खुद सिएमले पनि भन्दैछ कमान बस्तीभित्र चाहिँ ट्राइबल जमिन चाहिँ छुँदिनँ भन्दैछ। तपाईँले चाहिँ कसको अधिकार मुखले भनेर हुन्छ?
फेरि यहाँ त सर्वे गर्ने, यो सर्वे गर्ने जिम्मा डिएमलाई दिएको छ।
आधिकारिक एक मिनट खै भन्नुहोस् लु, तपाईँ त सिधा सिधा दादागिरी हुँदैछ।
होस् न, नियमले गर्नुहोस् न।
सर्वे गर्ने
सर, मेरो सुन्नुहोस् त, मेरो हम्बल रिक्वेस्ट हो, तपाईँले इस्युलाई ठुलो नबनाउनुहोस्। यो इस्यु ठुलो भयो भने दायी तपाईँ हुनुहुन्छ। अहिले तपाईँलाई टोटल एजेन्ट देख्दैछ। हेर्नुहोस्, हाम्रो मान्छेको जमिन फर्काइदिनुहोस्। यो केस लगेर त तपाईँको गार्डनमा मात्रै होइन नि, हामी 87वटा टी गार्डन डुल्दैछौँ। हामीलाई विकासले आएर मेरो जमिन यस्तो भयो भन्नु पर्दैन। हाम्रो मान्छे जग्गा जग्गा पुग्दैछ, कहाँ हेप्दैछ भनेर तपाईँले ठाडो हेप्दैछ, हामी सहँदैनौँ। छिटोभन्दा छिटो खाली गर्नु।
जमिनको कुरा चाहिँ, जमिन चाहिँ हाम्रो आमा हो, आमासित छेडखानी चाहिँ हामी चाहिँ मान्दैन, सिधा कुरा। आइसिजेड मान्दैन।
सुन्नुहोस् न, तपाईँले 4 पुस्तादेखि कमाएको, सुन्नुहोस् न, तपाईँले एकछिन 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 उहाँले सुन्नुहोस् न, बोलेको
होइन होइन होइन, एकजनाले भनिदिनुहोस् न, सबले भनेर कहाँ हुन्छ?
होइन, रिस उठ्छ नि त सर, भित्रबाट रिस उठ्छ, के गर्नु, बोल्नै
तपाईँले
रिसाएर केही हुँदैन,
परेको
सुनिए सुनिए सुनिए
रिसाएर
अन पेपर देखाउन सकेको त, अन पेपर
सुनिए,
हेप्छ।
देखाउनु।
तपाईँले 4 पुस्तादेखि तपाईँको बाजे बराजुदेखि कमाएर आएको जमिन तपाईँले अरूलाई दिन्छ?
एक मिनट, एक मिनट, मेरो भनाइ के छ भने मैले अस्ति
लजिकली कुरा
दिन्छ?
भनेको, मैले नयाँ कुरा केही छैन।
नयाँ कुराहरू होइन, पार्टी आउँछ जान्छ, पार्टी आउँछ जान्छ,
तपाईँले नयाँ कुरा गर्नु
गर्नु न त, रिनेगोसिएट गर्नु उनीहरू।
तर ऊ त यहाँको पुर्खेली हो। उहाँको 4 पुस्ता 5 पुस्ताबाट कमाएर खाएको जमिन हो।
सर, तपाईँको हेर्नुहोस्, लजिकली कुरा गरौँ होइन, तपाईँले
कसरी दिन्छ तपाईँले? जबरजस्ती गर्छ?
होइन, यहाँ कन्भेनरहरू छ, यिनीहरू भन्दैछ त, यिनीहरू आइन्टिफिक
पुरानो
होइन होइन, तपाईँले आफ्नो
भन्दैछ।
लजिकली सर, लजिकली तपाईँले बाहिर
मात्रै
सबै भनेर कहाँ हुन्छ?
ठिकै छ, ठिकै छ।
अहिले जमिन फर्काइदिनुहोस् न।
दुईजना बोल्छ,
यिनीहरू सिनियर मान्छे हो, यिनीहरू आजदेखि होइन, हाम्रो 50 वर्षदेखि चिन्दैछु।
डिसिजन क्लियर। ठिकै बोल्छ।
50 वर्षदेखि कति कति सालदेखि त म मिटिङ गरेको।
उहाँ सुन्नुहोस् सर,
सुन्नुहोस्
सुन्नुहोस् न, यो जमिन तपाईँ अब के गर्नुहोस्, फर्काइदिनुहोस्, प्रब्लम सल्भ भइगयो।
होइन,
Simple simple.
उसलाई प्याक गरिदिनुहोस्, जमिन विकास तामाङको सल्भ भइहाल्यो।
नभए 88वटा गार्डनमा आगो लाग्छ,
एकछिन सक्नुहोस्।
88वटा गार्डनमा आगो लाग्छ।
सर हेर्नुहोस्, लजिकली कुरा गरौँ होइन, तपाईँले पुरानो पोलिसीमै चल्नुहुन्छ भन्नुहुँदैछ, ठिकै छ, त्यो एक्सेप्ट गर्नु, सिम्पल्ली भन्नुहोस् न।
यहाँ प्रश्न गरेको छ, मलाई उत्तर दिनु दिनु त उता त थाल्नु हुँदैन त कहाँ दिनु? मैले भन्दैछु तपाईँको जुन कुरा छ तपाईँले भन्नुभयो किन मेरो एक हप्ताभित्र अहिले बोर्ड मिटिङ छ, मेरो कम्पनीको तर्फमा बोर्ड मिटिङ छ। त्यो बोर्ड मिटिङमा मैले यो कुराहरू राख्छु।
बोर्ड मिटिङमा कसरी गर्नुहुन्छ?
होइन।
तपाईँले आफ्नो मतलब पुरा गर्नुको लागि निकालेर
अरे आपका अरे भाई, ये नया कंपनी है तो हमारा हिसाब से चलता है कि वो अपने हिसाब से चलता है? हमारा हिसाब से नहीं चलता है।
तो नहीं चलता तो आप पेपर दिखाइए ना, पेपर
तपाईँलाई बोर्ड मिटिङ किन गर्ने?
या मेरा हिसाब से थोड़ी चलता है।
दिखाइए, पेपर दिखाइए।
सुन्नुहोस् न,
वो नया कंपनी
सुन्नुहोस् कि तपाईँ कहिले बोर्ड मिटिङ कहिले छ?
सामने विक, सामने विक।
हामी तपाईँलाई एउटा समय दिन्छौँ, तर हामी त्यो समयभन्दा अगाडि विथ your due permission हामी यहाँ दुईटा साइनबोर्ड टाल्छौँ। This land belongs to
Vikas
Vikas Tamang or this is the ancestral land of Vikas Tamang tribal community भनेर टाल्छौँ दुईटा। Are you okay? Are you okay?
Listen to me.
Are you okay भन्नुहोस् न, मलाई उत्तर मात्र दिनुहोस् न।
No.
तपाईँलाई त Permission मात्रै मागेको त टाल्दै टाल्छ।
It can.
हामी are you okay भन्नु, हामी तपाईँको 6, हामी 1 विक पर्खिन्छौँ तपाईँलाई।
This is
Are you okay?
no. This is not be done because you cannot put any signboard here. It is leased land. It is totally leased land. Leased land.
Lease land त्यही भनेको मैले, लिज ल्यान्ड चाहिँ प्लान्टेसन ल्यान्ड हो, अदुवा किन रोपेको भनेको लिज ल्यान्ड
लिज ल्यान्ड हो, तपाईँको कहाँ हो त? तपाईँको कहाँ हो त? तपाईँले गभर्मेन्टबाट लिज लिएको
यो
यो त हाम्रो जमिन हो।
किरायमा
त्यहाँ तपाईँले बोर्ड टाल्नुहुन्न।
यस, हामी टाल्छौँ, किनभने तपाईँहरूले यसो अब हिजो गर्दैछ होइन, हामी तपाईँलाई पर्मिसन लिँदैछौँ।
अब होइन, तपाईँ जबरजस्ती गऱ्यो भने मैले केही भन्नु छैन। होइन, मैले दिनु सक्दिनँ नि।
तपाईँलाई किन दिनु सक्दैन तपाईँ?
लिज ल्यान्डमा
भाइ, को यहाँको
सर,
जमिन लिनुहुँदैछ नि।
रेसिडेन्ट होइन विकास तामाङ?
मैले भन्दैछु तपाईँले
हामीले
उसको पुस्तेनी यहाँ बसेको होइन, पुस्ताहरू यहाँ बसेको होइन यहाँ।
मेरो बोर्ड मिटिङमा मैले कुरा राख्छु हो। त्यसमा
बङ्गाल सरकारले लगाएको बोर्ड त निकाल्यो भनेपछि हामीले हाम्रो जमिन हुने हो सर।
होइन, बोर्ड मिटिङबाट होइन, सुन्नुहोस् सर, बोर्ड मिटिङबाट पारित भएर तपाईँले जमिन लिएको
होइन,
सर।
उसको जमिन चाहिँ बोर्ड मिटिङबाट पारित भएर लिएको के हो?
यस्तो हुनु हुँदैन, किनभने लिज ल्यान्डमा तपाईँले त्यस्तो बोर्ड लगाउनु हुँदैन नि, किनभने कुनै जग्गा त्यस्तो
होइन हौ, तपाईँको लिज त टी प्लान्टेसनको त हौ, यो त अनुमति गाउँको त, ऊ त अनुमति गाउँमा पो बसेको छ त, फिजिकल पोजिसनमा पो बसेको छ त, आफ्नो एग्रिकल्चर पो गर्दैछ त।
होइन, मैले भन्दैछु रिहेबिलिटेसनको प्रोग्राम छ। रिहेबिलिटेसन जुन हुन्छ नि, सोइलको रिहेबिलिटेसन प्रक्रिया चल्दैछ। मैले भनेको अस्ति गोइटामालाको कुरा मैले गरिहालेँ।